सो नमस्ते मङ्पू। र खुसी लाग्यो है मलाई यहाँ आज मङ्पू आएर। अनि एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने, आज चाहिँ मेरो 100K followers complete भएको छ है फेसबुकमा। So thank you so much है, एकदमै छोटो समयमा है, एकदमै सर्ट टाइममा। सो केक पनि मेरो लागि है यहाँ। वेट, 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 अनमोल, समूह यहाँ चाहिँ कम।
हजुर, हामी सबै मङ्पुवासीको तर्फबाट हाम्रो आजको अतिथि कलाकार स्टार सपनको 100K followers भएकोमा हामी यहाँ Celebration गर्दैछौँ।
Thank you so much. मलाई चाहिँ एकदमै खुसी लाग्यो है। Okay, okay sir.
Happy 100K, guys! तर उहाँको कन्टेन्ट्सले हामीलाई कति रमाइलो गरिरहेको छ। कङ्ग्रेचुलेसन्स हाम्रो स्टार सपनलाई।
Thank you, thank you so much है। एकदमै खुसी लाग्यो मलाई चाहिँ है। आज एकदमै प्रिसियस गिफ्ट दिनुभयो हाम्रो।
म यही दिन्छु। हाम्रो स्टार सपन साथसाथै उहाँको वाइफ अनि उहाँको सहयोगी, उहाँहरूलाई पनि हामीले रिल्समा धेरै देखेका छौँ र उहाँहरूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। हजुर, सम्राट भाइ अनि हाम्रो स्टार सपनको धर्मपत्नी, उहाँलाई पनि हामी मञ्चमा निम्ताउँदछौँ। जोरदार ताली हाम्रो कन्टेन्ट क्रिएटर्सहरूको निम्ति। सायद मङ्पुमा पहिलोचोटि हुनुपर्छ हामीले कन्टेन्ट क्रिएटर्सलाई हामीले यसरी स्टेजमा ल्याएको र त्यसैको निम्ति हामी सबै मङ्पुवासीको तर्फबाट फेरि पनि जोरदार तालीको साथ हाम्रो स्टार सपन अनि उहाँको टिमलाई 100K followers भएकोमा धेरै धेरै शुभकामना अनि बधाई। Thank you so much. अनि stage is all yours, Sapan.
Thank you so much है। यो चाहिँ एकदमै मेरो, मैले यो सोचिरहेको थिएँ है, म केक चाहिँ काट्छु। 100K चाहिँ के भन्दाखेरि एउटा क्रिएटरको लागि चाहिँ एउटा ड्रिम हो क्या, जो मेरो चाहिँ अब एकदमै छोटो समयमा तपाईँहरूको मायाले गर्दा चाहिँ पुरा भएको छ क्या। लगभग 3 मन्थ पनि नभएछ है मेरो फेसबुकमा भिडियोजहरू हाल्नु थालेको, तर 3 मन्थ पनि नभई मेरो 100K पुग्नु भने चाहिँ एउटा रेकर्ड हो क्या। एकदमै खुसी लाग्यो। Thank you so. म केक काट्नु सक्छु? सो हाम्रो खै अनमोल, अनमोल, हेलो, अनमोल कहाँ छ हाम्रो? मेरो एकदमै Team member.
हजुर। हजुर, स्टार सपन टिमको अनमोल भाइलाई पनि मञ्चमा आइदिने निवेदन गरेँ।
Thank you so much.
र अब अहिलेको यस समय हामी सानो नानी हाम्रो
ओके, भान्जी ब्लेजा।
ब्लेजालाई पनि धेरै मिस गरिरहेको छौँ, उहाँलाई पनि।
ब्लेजालाई चाहिँ मैले तपाईँहरू राति भएर चाहिँ ल्याउनु सकिनँ है, तर म अवश्य ल्याउने कोसिस गर्छु नेक्स्ट टाइम। सो ल, ओके, सो म केक काटेँ है, ल। ल, ओके, कम। यो चाहिँ मेरो एकदमै खास हो नि त यो, यसले मलाई धेरै कुरो सिकाएको छ, अहिले म तपाईँलाई भन्छु। ल, okay, 1, 2, 3, go.
Happy 100K हाम्रो स्टार सपनको निम्ति। जोरदार ताली यहाँहरू सबैजनाबाट।
सो यो चाहिँ म सबभन्दा पहिला चाहिँ है, मलाई एकदमै पहिला दिन साथ दिने, एकदमै सपोर्ट गर्ने मेरो भाइ है, सम्राट है, यसलाई चाहिँ म यो केकको फर्स्ट टुक्रा चाहिँ यसलाई खुवाउनु गइरहेको छु है।
दियो, दियो, दियो।
ज्यादा नखा, डायबिटिज हुन्छ।
Congratulations, guys.
So सम्राटलाई चाहिँ ज्यादा खुवाउनु हुँदैन, अहिले डायबिटिस हुन्छ है, अहिले के के खाइरहेको छ फेरि है। So thank you so much है, thank you. अनि ल, सो तपाईँहरूले देखिरहनु भएको है, स्टार सपन चाहिँ यस्तै छ है। ल, भिडियोमा जस्तो देख्नुहुन्छ त्यस्तै छ है। मैले नि काले काले छिप्पिएको अनुहार, तर म छिप्पिएको चाहिँ होइन फेरि। मलाई चाहिँ त्यो 35 वर्ष, 40 वर्ष पुग्नेहरूले पनि दादा भन्छ कि घरिघरि त आधार कार्ड देखाउँदै झगडा पर्नु मन लाग्छ कि, तर फेरि कुट्छ कि भनेर डर लाग्छ र चाहिँ म त्यो केही पनि गर्दिनँ है। Okay, okay, okay. अनि मङ्पू चाहिँ म किन, मलाई है प्रोग्रामहरूतिर बोलाउँछ धेरै जग्गा, यति दिन्छु उति दिन्छु भन्दै बोलाउँछ, तर म अहिलेसम्म यस्तो स्टेज प्रोग्रामहरू गरेको छुइनँ। सायद मङ्पुमै म फर्स्ट टाइम यसरी स्टेज स्ट्यान्डअप कमेडी चाहिँ मङ्पुमा गर्दैछु मैले। यो चाहिँ तपाईँहरूले अरू भिडियोमा हेर्दा पनि हुन्छ है, किनभने म जब सुरुवाती मेरो दौर थियो नि, सुरुवातीमा म जब भाइरल हुँदै थिएँ नि, तब सबभन्दा ज्यादा चाहिँ मलाई मङ्पुबाट माया पाएको हो नि त मैले। मलाई त्यो चाहिँ थाहा छ क्या।
मङ्पूबाट धेरै मेसेजहरू आउँथ्यो है, धेरै हाम्रो भाइहरू यहाँतिर कतिजनाले दा मङ्पुमा सोध्दै थिए तपाईँलाई यस्तो त्यस्तो भन्ने कुराहरू। हामीलाई हामी कुन चाहिँ जग्गामा चल्छौँ त्यो हामीलाई थाहा हुन्छ क्या। जस्तै म अब मङ्पूमा चल्दैछु, म सिक्किम वर्ल्डमा चल्दैछु, त्यो हामीलाई थाहा हुन्छ। सो मङ्पूबाट चाहिँ मैले पहिलादेखि धेरै माया पाएको है। So thank you so much है। अनि खुसी लाग्यो आज म मङ्पुमा आएर होइन। अब त्यही हो, तपाईँहरूले सपन हेर्नु खोज्नु भएको थियो, त्यस्तै छु है। अनि म खै हाम्रो भाइ सम्राट भाइलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु है। मेरो एकदमै प्यारो भाइ, एकदमै मलाई सपोर्ट गर्ने है। प्लिज सम्राटको लागि सबैजनाले ताली बजाइदिनु पर्यो है। एकदमै मैले खासमा मेरो डेट चाहिँ मैले अस्ति म 5 तारिक आउँछु भनेर चाहिँ आजको दिन भनेको थिएँ है, तर म डेटमा कन्फ्युज भएको छु। यो चाहिँ मेरो एकदमै मलाई सुरुवातदेखि है मलाई मजा सहयोग गर्दै आएको भाइ हो होइन। यो चाहिँ सञ्जय दत्तको एकदमै डरलाग्दो फ्यान है। फेरि त्यो चाहिँ याद छ होला तपाईँलाई, बाल हेर्नुहोस् यसको हेयरस्टाइलहरू है, तपाईँले देखिसक्नु होला। यसको रातो टिकाहरू आज यसले अझै रातो टिकाहरू लाएन है। नभए त्यो त गाउँमा त एकदम लङ कोट बुट रातो टिकामा हिँड्छ है। एकपल्ट मेलामा सेकेन्ड ह्यान्डमा 300 रुपियाँमा लङ कोट किनेको थियो कि यसले। लङ कोट किन्यो, अब दामी लङ कोट होइन, रातो टिका पनि लगाएर आउँदा आउँदै नि गफ गर्दै आउँदै थियौँ, साथी त छैन, हेर्छु वरिपरि होइन कहाँ गयो, भरे त्यो लङ कोटको फेरमा टिकीबाट डिलमुनि अघि झरिसकेछ साथी त, खोज्दा खोज्दा साथी त छैन नि, त्यहाँबाट उठाएर लिएँ है मैले। सो यस्तो हाँसी मजाक त भइरहन्छ है। अनि जे होस् मलाई अब सहयोग त गरेको हो होइन, माया लाग्छ बिचरा, यसले मलाई पुरा केयर पनि गर्छ क्या। हामी यताउति प्रोग्रामहरूतिर जान्छौँ होइन, हिजो अस्ति हामी सिलगढी पनि गयौँ, म यसलाई थुप्रै प्रोग्रामतिर लान्छु, सिलगढी गएँ। अनि अब तपाईँहरूलाई थाहा छ है सिलगढीमा कतिको गरम हुन्छ भनेर, त्यो त तपाईँहरूलाई अवश्य थाहा छ। अनि एउटा रेस्टुरेन्टमा पस्यौँ नि त हामी चाहिँ, पुरा गरम थियो क्या रेस्टुरेन्ट चाहिँ। अन्त यसले भन्यो अलिअलि यसो खायौँ नि त, दुई बोतल जस्तो बियर खायौँ। अन्त यसले अब टक्कै अब खाएपछि त चाल दिइहाल्छ यसले, यसको फेरि चाल दिने बानी कहिले जान्दैन क्या। भाइ गरम भयो फ्यान चलाउ न भन्दा वेटरले भन्यो, वेटर छक्कै पऱ्यो क्या। अन्त यसले किन छक्कै परेको, फ्यान चलाउ न भन्यो। वेटरले भन्यो सर यो एयर कन्डिसनर रेस्टुरेन्ट हो, यहाँ एसी हुन्छ भन्यो। ए ल ठिक छ ठिक छ, एसी मपट्टि घुमाऊ। अब एसी पो उपट्टि घुमाउनु रे, पङ्खा जस्तै नि, त्यसो कहिले हुन्छ? तर जे भयो भने माया लाग्छ म है, मलाई एकदमै सपोर्ट गर्छ भाइ हो मेरो, मलाई यसले एकदमै हेर्छ क्या त्यो हामी प्रोग्रामहरूतिर गएको बेलामा। अब भनौँ भने मलाई अब यसले बुढीले जस्तै केयर गर्छ क्या, र त म सँगै सुत्दिनँ त डर पनि लाग्छ घरिघरि है, सुत्ने चाहिँ सँगै सुत्दिनँ है। र म चाहिँ अब तपाईँहरूले मलाई किन माया गर्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा नाइन्टिज है, अब नाइन्टिजसँग एउटा रिलेटेड भिडियोजहरू बनाउँछु है। तपाईँहरू भएकै कुरोहरूमा बनाउँछु, कतिवटा कुरोहरू अब रोडको तर्फ जस्तै पार्टी पोलिटिक्सले कतिवटा हामीलाई कमी गरेको छ त्यो विषयमा भिडियो बनाउँछु होइन, कति के कुरोमा हुन्छ। अनि त्यस्तै प्रकारले भिडियो बनाउँदै जाँदा चाहिँ तपाईँहरूको एउटा माया पाएँ क्या, एकदमै छोटो समयमा धेरै माया पाएँ, धेरै खुसी पनि लाग्छ मलाई। हुन त अब म कमेडियन त होइन है, म त अब एउटा कस्तो खालको एउटा आर्टिस्ट भन्दाखेरि चाहिँ कस्तो खालको भने स्क्रिप्टले, अब एउटा स्क्रिप्टले जसरी नचाउँछ त्यसरी नाच्ने एउटा कठपुतली मात्रै हो म है। म त्यो मेकअपहरू गरेर तपाईँहरूलाई हँसाउनु सक्दिनँ म है, जबरजस्ती त्यो आ हु गरेर हँसाउनु सक्दिनँ। मेरो एउटा नेचुरल हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। अनि म त्यस्तै नाइन्टिजबाट, अब नाइन्टिज भन्दाखेरि अब नाइन्टिज त सबै नाइन्टिजमा कस्तो हुन्थ्यो है, अब अहिले हामीले हेर्दा हेर्दै जमाना चेन्ज भएको हो कि होइन भन्नुहोस् त। अब पहिला त कस्तो हुन्थ्यो, अब टोइलेटहरू कस्तो हुन्थ्यो, अब त्यो बोराले बारेको होइन, त्यो पानी हाल्नु पर्थेन, टक्कै टोइलेट जाने बेला दुई तिनवटा सिङ्गा भँचायो या पेपर लगेर गयो होइन, टक्कै टोइलेट गर्दा पनि सट्टै एउटा झर्नु छ जुरुक्कै उठ्नुपर्ने, त्यो तल झरेको माथि आएर लागिन्छ कि भनेर क्या, त्यस्तो जमाना भयो नि त। अब त्यस्तो जमानामा चाहिँ के हुन्थ्यो कुरा भन्दाखेरि चाहिँ टोइलेटको भूत भन्थ्यो क्या। अहिले सम्झिँदा त प्रेसर प्यारालाइज रहेछ क्या, प्यारालाइज भएर मरेकोहरू हुँदो रहेछ।
त्यति बेला चाहिँ हामी के सम्झिन्थ्यौँ केटाकेटीमा, अब टोइलेटको भूतले मरेको हो भनेर क्या त्यो। अनि त्यस्तो समयमा चाहिँ अब कोही बेला बाहिरै टोइलेट गर्थ्यो। त्यति बेला फ्लस भनेको कुकुर हो, आयो भने खायो, आएन भने गयो। त्यो समयमा अब त्यस्तो समयहरू हामीले भोगेर आएको हो नि त, होइन? हामीले पनि भेटेको हो। कोही बेला भाँडा धुँदा धुँदै मैले त एकपल्ट भाँडा धुँदा धुँदा कालो साबुन भनेर गु टिपी पठाएको छु। जुठल्नीमै कसले गरिदिइराखेर गएको थिएछ। हो, त्यस्तो समयहरू पनि भोगेको छु नि त मैले। हो, पक्कै हो यो कुरो, किन ढाँट्नु, होइन? त्यो समयमा सरहरू कस्तो हुन्थ्यो थाहा छ तपाईँहरूलाई? पढाउँदा पढाउँदै नि, अब पढाउँदा पढाउँदै नि, "ओइ, जा त," स्कुलको छेउमा जसको घर हुन्छ त्यही सर हुन्थ्यो त्यति बेला, होइन? "ओइ, जा त, सब्जी चलाइकन आइज," पढाउँदा पढाउँदै नि। त्यो टाइममा चाहिँ ट्युसन पढ्थेँ म कि एउटा सरकोमा, नाम त भन्दिनँ। अनि सरले चाहिँ भन्थ्यो, होइन, एकपल्ट सर ट्युसन गएँ म, अनि सरले त मलाई पढाउँदा पढाउँदै नि पृथ्वी कस्तो छ भन्दा मैले त डल्लो, मलाई सोध्यो, "ओइ, पृथ्वी कस्तो छ?" भने, मैले डल्लो छ भने। अन्त होइन, चेप्टो छ भने। अरे, चेप्टो त कसरी हुन्छ, डल्लै छ भने। चेप्टो छ, लेख कि लेख भने। ओके, मैले चेप्टै छ, अब हामी त स्टुडेन्ट त हो, होइन, चेप्टै छ। अनि घरमा गएर पढ्दै गर्दा चाहिँ मैले पापालाई भने नि त, "पापा, पृथ्वी त चेप्टो पो छ अरे त है" भने। त कसले भन्यो भने, यस्तो यस्तो सरले भने। बुढो त लागेछ त्यति बेला नि, तैँले किन मेरो छोरालाई पृथ्वी चेप्टो छ भनिस्, पृथ्वी त डल्लो छ भनेछ। सरले के भनेछ, अझै यो महिनाको पनि फिस नदिन, काचाक कुचुक छ भनिदिन्छु भनेछ पृथ्वी। अब त्यस्तो हुन्छ, होइन? हो कि होइन? अनि हामी अझै पनि अब कतिवटा कुरो छोराछोरीलाई गलत कुरो सिकाउँछौँ क्या। अब धेरै कुरो अब जस्तै अब अहिले फेसन के को छ भन्दा अहिले बाइकको धेरै डरलाग्दो फेसन छ, हो कि होइन भन्नुहोस् त? अब क्लास 10 पास भयो भने पनि बाइक किन्दे, होइन? एउटा केही काम पायो भने पनि मलाई बाइक किन्दे, आर्मीमा लाग्यो बाइक किन्दे, बाइक किन्छु, एउटा केही काम पायो भने बाइक। अहिले बाइकको डरलाग्दो फेसन छ। सो बाइक चलाउनेहरूलाई चाहिँ आमा बाउले के भन्छ भने हेलमेट लगा, होइन? हेलमेट लगा। अब हेलमेट चाहिँ इम्पोर्टेन्ट जस्तै गर्छ, होइन? अनि त्यस्तै घटना अब एउटा आमाले चाहिँ भनेछ छोरालाई, हेर हेलमेट लगा, तँ लामो बाँच्छस्, एक्सिडेन्टहरू हुँदा मर्छस् भनेर। अब डेली हेलमेट लगाउनु लाउँथेछ अब त्यसलाई चाहिँ। अनि एक दिन त त्यसको एक्सिडेन्ट भएछ। ल हेर्नुहोस् है, अब हेलमेट लाउनेको पनि एक्सिडेन्ट भएछ। भरे आमा हेर्नु जाँदा त बाइक लडेर चाहिँ ठोसा यहाँबाट पसेर भुँडीबाट निस्केको थिएछ। अब हेलमेटले रोक्यो त्यो भन्नुहोस् त, भन्नु न लु। तर जहिले पनि तपाईँहरूले हेलमेट लगा भन्नुभन्दा चाहिँ बाइक बिस्तारी कुदा, होइन, नखाई कुदा, त्यो भन्नु पऱ्यो नि त। बाइक हेलमेट लगा कि नलगा, तर बाइक चाहिँ बिस्तारी कुदा, नराम्रो कुरो नखाई कुदा भन्नुपर्छ नि। तर हाम्रोहरूले चाहिँ हेलमेटलाई प्रायोरिटी, पुलिसले रोक्छ, हेलमेट छैन त तेरो, होइन? त्योभन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने बाइक चाहिँ बिस्तारी कुदा हेर छोरा, होइन, मातेर नकुदा भन्यो भने चाहिँ अझै ज्यादा ज्यान बाँच्छ जस्तो लाग्छ क्या। हेलमेटले कहिले पनि रोक्दैन, एक्सिडेन्ट हुँदा हेलमेटले कहिले पनि रोक्दैन। हेर्नुहोस्, अब हेलमेट लडेर कहाँ पुग्छ पुग्छ, कस्तो कस्तो जग्गा हुन्छ, होइन, के के हुन्छ, त्यस्तो हुन्छ नि त। सो यस्तो कतिवटा कुरोहरू लिएर मैले है अब भिडियोजहरू बनाउँदैछु, होइन। अब नराम्रो कुरोको कुरा आइहाल्यो। अब नराम्रो कुरो भन्दाखेरि अब रक्सी जाँडहरू भन्छ, होइन, यस्तोहरू ज्यादा नखानु क्या। किनभने अब हाम्रो गाउँतिर धेरैजना अब एकदमै कलिलो उमेरमा मर्ने, 30 वर्ष, 31 वर्ष पुग्ने दाजुहरू देखेको छु मर्ने, होइन। भर्खरै बिहा गर्नु साथ मर्नेहरू कतिजना मर्नेहरू देखेको छु, होइन, गाउँमा नि। अनि अब जब बुढा मर्छ, बुढी त रुन्छ नि लु, बुढी माया लाग्दो हुन्छ लु, त्यहाँ ढलिन्जेल रुन्छ लु, त्यहीँ बुढाकै लासको अगाडि मर्लिला जस्तो मर्छ, रुन्छ बुढीहरू। 3 महिना बाद के गर्दै गरेको हुन्छ थाहा छ? गाउँको देवरले, "ओ, आजकल त हाम्रो गाउँ आउँदैनौ त हौ, हुनु हामी त गरिब" भन्दै गरेको हुन्छ क्या। हामी त गरिब भनेर नआएको होला है हाम्रो घर भन्दै गरेको हुन्छ क्या बुढीहरूले। अब बुढा मरेको दिन चाहिँ अब उनीहरू बेहोस भइन्छ, पानी छम्किँदै उठाउँदै गरेको हुन्छ यसरी, अब के गर्ला जस्तो हो। त्यहाँबाट 3-4 महिना जस्तो चाहिँ रातो लिपस्टिक लगाइहालेर पाउडर लगाइहालेर गाउँको देवरहरूलाई, औ आजकल त हाम्रो घरमा आउँदैन हौ त, हुनु पनि हामी त गरिब है भन्दै गरेको हुन्छ क्या। त्यो मान्छेको जिन्दगी के होइन क्या, आफू पहिल्यै नै आफू सम्हालिनु, नराम्रो कुरोहरू नखानु होइन। फेरि अहिले नराम्रो कुरो भन्दा पनि अहिले प्यारालाइज, आमामामा डरलाग्दो बिमार यो प्यारालाइज भन्ने, जेलमा गएको भन्दा डरलाग्दो बिमार लाग्छ मलाई। प्यारालाइज भन्दा चाहिँ मलाई झिरिङ झिरिङ हुन्छ क्या, हामी नि के पनि गर्नु सक्दैन बिचराहरू, ओछ्यानमा लडेर खालि बुढीलाई आँखा लाउनु मात्रै सक्छ, त्यो पनि भन्नु पनि केही पनि सक्दैन, लु केही सक्दैन भन्नु, खालि मुखमा नै। अब उनीहरूले आफूलाई पहिल्यैबाट केयर गर्यो भने अलिकति खानपिनमा जोगिएर होइन, वकहरू गर्नु पर्दैन। अब हाम्रोहरू हेर्नुपर्छ, पुरा मात्छ ओर्छ, लास्टमा आधै गर्ने प्यारालाइज भइहालेर यसरी वक गर्दै गरेको हुन्छ। प्यारालाइज भइसकेर त किन वक गर्नु होइन, प्यारालाइज नहोस् भनेर पो वक गर्नु त, हो कि होइन भन्नुहोस् त। अन्त पहिला आफू प्रिपेयर हुनु पऱ्यो नि त, पहिला होइन म यो बिमार भेट्दिनँ, म जिन्दगीमा केही गर्नुपर्छ, जिन्दगीमा अब अझै अघि बढ्नुपर्छ भन्ने सोचले के अगाडि बढ्नुपर्छ। त्यो पहिल्यै अब बिमार भेटिसकेर त खै किन त्यो गर्नु है, म त्यही भन्छु क्या। अन्त पहिला आफूले आफूलाई एकदमै जागरुक गराऊ होइन, वकहरू गर्नु, नराम्रो कुरो ज्यादा नखानु, रक्सी भन्ने कुरो। तपाईँहरूलाई बुढो हुनु मन छैन भने चाहिँ रक्सी खाँदा हुन्छ। तपाईँहरूलाई केस फुलाउनु मन छैन भने रक्सी खाँदा हुन्छ। तपाईँहरूलाई आँखा कमजोर गराउनु मन छैन भने रक्सी खानुहुन्छ। तपाईँहरूलाई दाँत झार्नु मन छैन भने चाहिँ रक्सी खाँदा हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ उमेरमै मार्छ अरे नि त क्या, बुढो हुँदैन अरे रक्सीले चाहिँ। सो है आफूले आफूलाई पहिला अब एकदम जागरुक गराउनुहोस् है, आफ्नो नानीहरूलाई पनि भन्नुहोस् होइन, नानीहरूलाई पनि सम्झाउनुहोस्, यस्तो नराम्रो कुरोहरू नखानु होइन। पहिला अब बिमार हुनुभन्दा अगाडि नै आफूले आफूलाई केयर गर होइन, त्यसो भन्नु होइन। अब अरू त के भन्नु है, म त ज्यादा बोल्न सक्दिनँ, एकछिन तपाईँहरूसँग भेटघाट गर्नु मात्रै आएको है, मजा लाग्यो तपाईँहरूसँग भेटेर। त्यति हो कुरा त है। नेक्स्ट टाइमको लागि अझै पर्फेक्ट हुन त आज मेरो यो फर्स्ट यसरी तपाईँहरूलाई हँसाउँदैछु यसरी स्टेजमा आएर चाहिँ, नभए त म सक्दिनँ स्टेजमा आएर हँसाउनु, मेरोमा त्यो ट्यालेन्टै छैन क्या। म जे छु त्यही हो, म एकदम रियल हो। म त्यो तपाईँहरूलाई अहिले यहाँ हा हु गरेर हँसाउनु पनि सक्दिनँ है, म मनमा जे छ त्यही भन्छु है, त्यति त हो है। So thank you so much है, मङ्पू एकदमै आएर मलाई खुसी लाग्यो, एकदमै मजा लाग्यो तपाईँहरूको बिचमा आएर है। अलिअलि खाएर आएको थिएँ, जाडोले छोड्यो। तपाईँहरूको पनि अब टाइम पनि भइसक्यो है, बिचरा तपाईँहरू सुत्नु जानुहुन्छ होला। अनि हिजो म आउनु नसकेकोमा चाहिँ एकदमै माफी चाहन्छु है, यसमा कमिटीहरूको केही दोष छैन। यसमा चाहिँ मेरो चाहिँ खासमा एक्चुअली के भएको थियो भन्दाखेरि मेरो बाजे खसेको थियो है, बाजे भन्दा पनि गाउँकै बाजे हो। अनि उहाँको चाहिँ मरौ काम थियो। अनि म फेरि सब गाउँमा पुरा प्रायोरिटी दिन्छु, गाउँमा मरौ त्यस्तोहरू परेको छ भने म निस्किँदिनँ है। सो आज चाहिँ मैले टाइम निकालेर आएँ अनि खुसी पनि लाग्यो तपाईँहरूको बिचमा आएर। Thank you so much, यसरी नै माया गर्नुहोस् है। अनि 100K पुगेको छ, छिटो 1 मिलियन कि 1 मिलियन पनि तपाईँहरूलाई पुगेको खुसी, अलिक खुसीको खबर तपाईँहरूलाई सुनाउँछु। Thank you so much, thank you Mungpoo, एकदमै माया छ तपाईँहरूलाई मेरोबाट पनि। Thank you, thank you so much. म साँच्चै भन्दा तपाईँहरूलाई एउटा है इन्ट्रोडक्सन गरौँ। हाम्रो ट्रिजा बहिनी कहाँ छ? ट्रिजा बहिनी प्लिज यहाँ स्टेजमा आइदिनु। अनि क्या भेना हो मेरो भ्लग चाहिँ, उहाँको दिपल भ्लग्स रहेछ है, भेना हो मेरो। उहाँले चाहिँ मलाई अस्ति दिन, आज उहाँ छैन रहेछ है, सायद कहाँ गएको रहेछ। सो दिपल भ्लग्सलाई आज thank you so much है, मेरो भेना उहाँले गर्दा म यहाँ आज छु है। सो ट्रिजा प्रधान प्लिज यहाँ आउनु। खास रियल आर्टिस्ट चाहिँ उहाँहरू हो, हामी चाहिँ एउटा कठपुतली मात्रै हो, स्क्रिप्टले नचाउने है। हाम्रो ट्रिजा बहिनी यहाँ हाम्रो भोइस अफ नेपालमा है गएर आफ्नो जग्गाको मात्रै होइन आफ्नो देशको पनि नाम राखेर आउनु भएको। हामी चाहिँ जग्गाको नाम राख्नेहरू हो, उहाँहरू चाहिँ देशको नाम राख्नेहरू। प्लिज उहाँको लागि एकपल्ट ताली बजाइदिनु है। सो हाम्रो बहिनीको एउटा गीत आएको छ है, उपहार भन्ने है, तिमीलाई सम्झेर।
तिमी जाने नै हो भने, तिमी जाने नै हो भने हो, मैले चाहे जति समय दिएकै हो, तर छुटिनु नै तिम्रो उपहार हो। यो चाहिँ मेरो आउनेवाला सङ हो उपहार, अनि दादाले भन्नुहुन्छ है।
यसको हिरो चाहिँ फेरि स्टार सपन हो नि त। सो हाम्रो चाहिँ है काठमाडौँमा हुँदैछ सुट चाहिँ है, डल्लै अब हाम्रो नेपालबाटै रिलिज हुन्छ यो म्युजिक भिडियो। अनि मेरो काठमाडौँमा धेरैवटा कामहरू छ, तपाईँहरूलाई खुसीको खबर पनि सायद चाँडै सुन्नुहुन्छ होला है। म चाहिँ अब यहाँबाट 12 तारिक चाहिँ काठमाडौँतिर लाग्दैछु धेरैवटा काम लिएर है। अनि यो बिचमा चाहिँ हाम्रो गीत पनि म्युजिक भिडियो पनि आउँदैछ, टिजा प्रधान है युट्युब च्यानल है। अनि तपाईँहरूले सुर्ताउनु पर्दैन, म तपाईँहरूलाई कति बेला आउँदैछ म तपाईँहरूलाई मेरो पेजबाट अपडेट गरिहाल्छु। So thank you Mungpoo, thank you so much. मलाई आएर एकदमै खुसी लाग्यो, मङ्पू फेरि पनि आउनु पाऊँ है, एकदमै माया छ, माया पाएँ मैले मङ्पूबाट है। Thank you so much, love you सबैजनालाई है। अनि मलाई मङ्पूबाट मन पराउने आन्टीहरूलाई पनि thank you so much. मलाई त आन्टीहरूले माथि मेसेज पठाउँछ त हो, तपाईँ म्यारिड हो कि अनम्यारिड हो भनेर मेसेज पठाइरहेको हुन्छ कि, नाम चाहिँ प्रियङ्का राई हुन्छ कि, हेर्नु आन्टी पो हुन्छ। ल thank you so much, thank you guys, thank you.
बेजोड ताली हाम्रो स्टार सपन अनि उहाँको टिमलाई। र उहाँले डायलग डेलिभर गरिबस्दाखेरि म ब्याकग्राउन्डबाट हो आफ्नै त पारा मेरो भन्ने त्यो मुखमा हुन्छ नि, त्यो आइरहेको थियो क्या। Thank you so much यहाँलाई, हाम्रो दर्शक श्रोताको हाम्रो मनमा बस्न सफल हाम्रो वान एन्ड ओन्ली स्टार सपन अनि उहाँको टिमलाई फेरि पनि हामी सबै मङ्पूको पक्षबाट 100K को लाखौँ लाख कङ्ग्रेचुलेसन्स, बधाई।